भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
News and भ्युजमा हार्दिक स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। बजेटमा रहेको कमी कमजोरी र विभिन्न विधेयकहरूमाथि छलफल हुनुपर्ने सङ्घीय सदनमा हाल घडीचोर, मानव तस्कर, मेनपावर दलाल जस्ता विषयमा बहस भएको देखिन्छ। सांसदहरू गरिमामय सदनको गहनता र गम्भीरतालाई भुलेर भट्टी पसलमा हुने झगडा भन्दा पनि तल्लो स्तरमा पुगेर एकले अर्कालाई ठग, चोर, अपराधी करार गराउन लागि परेका देखिन्छन्। जनताको विषयभन्दा पनि व्यक्तिगत विषयहरूमा संसदको मूल्यवान समय खर्चिएको देखिन्छ। शनिबार प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले सुमिरे टुर एन्ड ट्राभल्सले विगत 10 वर्षदेखि तपाईको चाहिँ नेपालीहरूलाई जापानमा पठाएको भन्दै खतिवड़ाले सो सुमेरु टुर एन्ड ट्राभल्स कसको हो, भिजिट भिसाका नाममा हजारौं मान्छे जापान पठाएर अर्बौं पैसा उठाउने भन्दै संसदमा विषय प्रवेश गराएका थिए। सोही विषयको जवाब दिँदै आइतबार डीपी अर्यालले सुमेरे टुर एन्ड ट्राभल्स आफ्नो कम्पनी भएको र त्यसमा आफूलाई गर्व भएको बताए। अर्यालले आफू नेपालमै केही गरेर खाने मान्छे रहेको, चोरेर खाने मान्छेहरूले आफूहरूलाई प्रश्न गरेको भन्दै उनीहरूले कटाक्ष गरे। अर्याल राजनीतिलाई पेसा बनाएर वर्षौंदेखि राज्यको दोहन गर्नेहरूले पेसा व्यवसाय गरेर खानेमाथि अनावश्यक आरोप लगाएको भन्दै त्यस्ता अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने उनीहरूले माग राखेका थिए। अर्यालले आफ्नो कम्पनीबाट एकजना मान्छे पनि भिजिट भिसामा जापान होइन संसारको कुनै पनि देश गएको भए प्रमाण पेश गर्न चुनौती नै दिएका छन्। उनले रामहरितर्फ कटाक्ष गर्दै आफ्नो समय ठिक चलेको तर अरू कसैको घडीको समय बिग्रेको भए म के भनौँ भन्दै उनले एउटा भनौँ न कटाक्ष गरेका थिए रामहरि खतिवड़ालाई। सो सन्दर्भमा संसदमा फेरि रामहरि खतिवड़ाले नियम आपत्ति जनाएर सो समय सभामुखले रुलिङ गरेपछि रामहरि पछि चाहिँ भनौँ न डीपी अर्यालको एउटा भाषण पश्चात, उनको एउटा वक्तव्य पश्चात, उनको चाहिँ त्यो संसदमा बोलिसके पश्चात फेरि रामहरि खतिवड़ाले जवाफ दिएका थिए। जवाफमा उनले चोरको खुट्टा काट भन्दा झिकेको भन्दै तुरुन्त रामहरि खतिवड़ाले डीपी अर्यालको जवाफ फर्काएका थिए प्रतिनिधि सभाको आइतबारको बैठकमा। यो हेर्नुहोस्, डीपी अर्याल र रामहरि खतिवड़ाको आइतबार भएको प्रतिनिधि सभाको बैठकमा भएको त्यो जुहारी स्वीकार्नु सबक्रममा।
यहाँ काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाफ दिँदै हिँड्नुपर्ने। 33 दिनदेखि भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी विरुद्ध हामी आन्दोलनमा छौँ सभामुख महोदय। यस विषयलाई विषयान्तर गर्ने गरी हिजो यही सदनमा निराधार आरोप लगाउने कोसिस गरियो सभामुख महोदय। राजनीतिलाई पेसा बनाएर वर्षौंदेखि देश दोहन गरिरहनेहरूले आफ्नो पेसा व्यवसाय गरेर खानेहरूमाथि गम्भीर आरोप लगाउन पछि परेनन् सभामुख महोदय। दया लाग्छ सभामुख महोदय, 2048-49 सालतिर कोही मन्त्रीका पिए बसेर सरकारी कागजात कृत्य गरेर विदेश मान्छे पठाउने काम गरे बापत हनुमान ढोकाको चिसो छिडीमा धेरै रात बिताएकाहरू पनि आज यही सदनमा संसद भएर बसिरहेका छन् सभामुख महोदय। सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए भने आफै टाप कस्लान्।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। उहाँलाई मैले समय दिइरहेको छ, तपाईँले सुन्नुपर्छ।
सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए आफै टाप कस्लान्।
मान्य सदस्य, मैले उहाँलाई समय दिएको छु, आसन ग्रहण गर्नुहोस्, त्यस पछाडि म दिन्छु।
हो, म गर्वका साथ भन्छु, हो, म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो सभामुख महोदय।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मैले समय डोलप्रसाद अर्याललाई दिएको छु, उहाँले आफ्नो कुरा राखेपछि म यहाँहरूलाई समय दिन्छु, त्यस पछाडि म समय दिन्छु।
म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन सभामुख महोदय।
मान्य सदस्य,
मेरो समय ठिकै चलेको छ सभामुख महोदय, अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय। मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन,
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले डोलप्रसादलाई समय दिएको छु, उहाँलाई 3 मिनटको समय दिएको छु, त्यस पछाडि म समय दिन्छु यहाँहरूलाई।
संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय। होइन भने सभामुख महोदय, निराधार आरोप संसदको रेकर्डबाट हट्नुपर्छ। म यो सभामुखज्यूबाट रुलिङको माग गर्दछु सभामुख महोदय।
आज केही मान्य सदस्यहरूको अभिव्यक्ति यहाँ सुन्न पाइयो। हामीले कुनै मान्य सदस्यको नाउँ किटान गरेर भनेका थियौँ। चोरको खुट्टा काट भन्दा खुट्टा झिके जस्तो गरेर केही मान्यहरू प्रस्तुत हुनुभयो। आज पनि अनुरोध गर्न चाहन्छु, हामीले कुनै पनि संस्थालाई छानबिन गर्नुपर्छ भन्दा किन ठुलो डाको स्वरले संसद थर्काउन सकिन्छ महोदय? म अनुरोध गर्न चाहन्छु, कुनै बेला हामी अदालतबाट निर्दोष प्रमाणित भएर संसदमा प्रतिनिधित्व गरेका छौँ, तर आज दोषी भएर आज पनि तिनै मान्छेहरू ठुलो स्वरमा यहाँ कराउँदाखेरि हाम्रो आपत्ति छ सभामुख महोदय। कानुनी रूपमा आज पनि हिजो जुन म्यान पावर कम्पनीहरूमा काम गर्ने म्यान पावर कम्पनीहरूलाई दलाल मार्फत सुविधा दिने 209वटा म्यान पावर कम्पनीहरूलाई श्रम मन्त्री हुँदाखेरि अवैध रूपमा सञ्चालन गर्ने अनुमति दिने को मान्छे, को श्रम मन्त्री थियो, त्यो छानबिन गर्न म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। म अनुरोध गर्न चाहन्छु, यस्ता कुरा रेकर्डबाट हटाउनका लागि भर्खरै बोलेका मान्य शब्दको शब्द रेकर्डबाट हटाइयोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
गत जेठ 13 गतेदेखि विशेष गरेर रास्वपाले संसदमा भिसाको प्रकरणका सन्दर्भमा मानव तस्करीमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै आइरहेको छ। सरकारले पूर्व सचिवको संयोजकत्वमा छानबिन समिति बनाए पनि त्यो कर्मकाण्डी मात्र भएको भन्दै रास्वपाले उच्च स्तरीय न्यायिक छानबिन समिति बनाउन माग गर्दै संसदको बैठक बहिष्कार गर्दै आएको छ। उनीहरू प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै उठेर विरोध गर्छन्, सभामुखले समय दिई बोल्छन् र आफ्ना कुरा राखेर त्यसपछि उनीहरू चाहिँ नारा जुलुस लगाउँछन् र फेरि संसददेखि बाहिरिन्छन्। यता सभामुखले भने पेलेरै संसद विगतदेखि नै पछिल्लो दिनहरूमा चलाउँदै आइरहेका छन्, जसले गर्दा सदनमा अस्वाभाविक दृश्य देखिएको छ। यसलाई राजनैतिक विश्लेषकहरूले संसदको गरिमा र मर्दन मर्यादा चाहिँ बिस्तारै मर्दै गएको बताएका छन्। जनताको विषय र एजेन्डा उठान गर्नुपर्ने सदन आरोप प्रत्यारोपको अखडा भएको भन्दै यो गम्भीर चिन्ताको विषय भएको तर्क गर्छन्। यो सुनौ प्रखर राजनीतिक विश्लेषक गोपाल परसाईको अभिव्यक्ति अबको क्रममा। संसदको पछिल्लो तपाईँको बैठकहरूले हेर्नुहुन्छ भने त्यहाँ चाहिँ जनताका विषय भन्दा पनि आरोप प्रत्यारोप, आजकै हिजोकै हेर्नुहुन्छ भने चोर करार गर्ने, चोर आरोप लाउने, उही भन्दाखेरि पनेरीमा उही महिलाहरूको गाली गलोच रदेउली जस्तो चाहिँ देखिन्छ।
रतेउली भनौँ, रतेउली
अनि यसमा पनि अझ रास्वपा र काङ्ग्रेसको बढी देखिन्छ। यसलाई के भन्नुहुन्छ, कसरी हेर्नु भएको छ?
होइन, यो हाम्रो संसदीय राजनीतिमा आएको ह्रास हो होइन, स्खलित राजनीति हो। अब त्यहाँ देशका चाहिँ यत्रा जल्दा बल्दा समस्या छन्, बाढी पहिरो छ होइन, किसानले मल पाइरहेका छैनन्, त्यहाँदेखि व्यापार घाटा बढ्दो छ, राष्ट्रलाई के अरे सङ्कट चाहिँ झन् चुलिँदैछ, वैदेशिक ऋण बढ्दैछ, यसलाई कसरी न्यूनीकरण गर्ने, कसरी चाहिँ राष्ट्रको अर्थतन्त्रलाई चाहिँ उकास्ने भन्ने कुरामा त कुनै कहिले त्यहाँ घनीभूत छलफल टिका टिप्पणी हुन्छ।
छन्।
एकले अर्कालाई आरोप लाउने, गाली गलोच गर्ने, अनि चाहिँ उही रतेलीमा चाहिँ महिलाहरूले ठटेउली गरे जस्तो ठट्टा गर्ने, ती सांसदहरूले चाहिँ कुनै पनि विषयवस्तुलाई हल्का रूपमा लिने। यहाँ धेरै म देख्छु त्यहाँ सांसदहरू मिडियामा गएर, बाहिर गएर, विभिन्न कार्यक्रममा गएर चाहिँ ठुला ठुला कुरा गरिरहेका हुन्छन्। जब संसदको रोस्टरमा गएर बोल्नु पऱ्यो नि, त्यो त 3 करोड जनताको मञ्च हो नि त, त्यहाँ चाहिँ नबोल्ने अनि बाहिर गएर बोल्ने। यसले गर्दा हाम्रो चाहिँ संसदीय राजनीतिमा चाहिँ एउटा ठुलो विकृति आउँदैछ, ठुलो चाहिँ हरास आइरहेको छ, त्यो स्खलित हुँदैछ, किनभने मान्छेको संसदप्रतिको विश्वास टुट्दैछ र उनीहरूले संसदीय गतिविधिलाई, संसदलाई चाहिँ महत्त्वहीन ठानेको, महत्त्व नदिएको, अन्तलाई महत्त्व दिने, त्यसलाई नदिने। धेरै पार्टीका मान्छेहरू म देख्छु त्यहाँ पार्टीको मिटिङ छ भनेर, कार्यक्रम छ भनेर हिँडिदिन्छन्। त्यो संसद चलेकोमा संसदमा त्यहाँ चाहिँ जनताको अरूको कुरा सुन्ने, आफ्नो कुरा राख्ने, जनताको समस्या उजागर गर्ने ठाउँ हो कि होइन, त्यो चाहिँ टाइम पास गर्ने ठाउँ हो, मैले त्यो बुझ्न सकिनँ।
सदनमा भएको निरन्तरको चटकलाई लिएर नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले रास्वपा राप्रपालाई बोल्नै नदिने सम्मको आग्रह सभामुख समक्ष आइतबारको सदन बैठकमा राखे। संसदमा पछिल्ला दिनहरूमा नेपाली काङ्ग्रेस र रास्वपा बीच निरन्तर एकले अर्कालाई खुइलाउने र आरोप प्रत्यारोप गर्ने कार्यतालिकाले सिङ्गो सदन नै अस्तव्यस्त बनेको छ। यसै विषयसँग केन्द्रित रहेर हामीले एक रिपोर्ट पनि तयार पारेका छौँ। स्वीकार्नुहोस् सोही रिपोर्ट अबको क्रममा।
कांग्रेस सांसद रामहरि खतिवडा र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल बीच आइतबारको सदन बैठकमा चर्को नोकझोक चल्यो। दुई सांसद बीचको वाकयुद्धले सभामुखलाई बैठक सञ्चालन गर्न समेत हम्मे हम्मे पर्यो। अर्यालले खतिवडालाई आफ्नो कम्पनी सुमिरे टुर एन्ड ट्राभल्सले भिजिट भिसाका नाममा नागरिक ठगेको प्रमाण पेश गर्न चुनौती दिए। आफू नेपालमै केही गरेर खाने मान्छे भएको तर चोरेर खाने मान्छे नभएको भन्दै अर्यालले आरोपको कडा शब्दमा प्रतिवाद गरेका छन्। हामीले कस्तो समाज निर्माण गरेछौँ र गर्दैछौँ, यहाँ काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाब दिँदै हिँड्नुपर्ने अर्यालले आक्रोश पोखे। उनले निराधार आरोप स्वीकार्न नहुने भन्दै गर्वका साथ सुमिरे टुर एन्ड ट्राभल्स आफ्नो कम्पनीको भएको बताए। अर्यालको कडा टिप्पणीपछि खतिवडा आफ्नो स्थानबाट उठेका थिए, तर सभामुखले अर्यालको बोल्ने समय सकिएपछि मात्र बोल्न दिने बताएपछि उनले उठेरै विरोध जनाइरहे।
हो, म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो सभामुख महोदय।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मैले समय डोलप्रसाद अर्याललाई दिएको छु।
म
उहाँले आफ्नो कुरा राखेपछि म यहाँहरूलाई समय दिन्छु, त्यस पछाडि म समय दिन्छु।
यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन सभामुख महोदय।
मान्य सदस्य,
मेरो समय ठिकै चलेको छ सभामुख महोदय, अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय।
अर्यालको पालो सकिएपछि बोलेका खतिवडाले चोरको खुट्टा काट भन्दा खुट्टा झिकेझै अर्याल प्रस्तुत भएको भन्दै आपत्ति जनाए। उनले सुमिरे ट्राभल्सबारे निष्पक्ष छानबिनको माग मात्र गरिनन् कि अर्याल श्रम मन्त्री हुँदा 209 म्यानपावर कम्पनीलाई अवैध रूपमा सञ्चालन अनुमति दिएको भन्दै सो विषयमा समेत छानबिनको माग गरे।
कम्पनीहरूलाई दलाल मार्फत सुविधा दिने 209वटा म्यान पावर कम्पनीहरूलाई श्रम मन्त्री हुँदाखेरि अवैध रूपमा सञ्चालन गर्ने अनुमति दिने को मान्छे, को श्रम मन्त्री थियो, त्यो छानबिन गर्न म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। हामीले छानबिनका लागि अनुरोध गरेका छौँ। छानबिन गर्नुपर्छ भन्दा फेरि पनि भने चोरको खुट्टो काठ भन्दा फुत्त खुट्टो झिक्ने जस्तो प्रवृत्ति अन्त्य होस् सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु।
शनिबारको प्रतिनिधि सभा बैठकमा सांसद खतिवडाले उक्त ट्राभल्सले विगत 10 वर्षदेखि भिजिट भिसामा जापान पठाउने नाममा सर्वसाधारणबाट अर्बौं रुपैयाँ असुल गरेको आरोप लगाउँदै छानबिनको माग गरेका थिए। त्यसपछि आक्रोशित अर्यालले आइतबारको बैठकमा जवाब फर्काउँदा दुई सांसद बीच नोकझोक चलेको हो। यस्तै बैठकमा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले निजामती सेवा विधेयक संसदको रोस्टमबाटै च्यातेका छन्। उक्त विधेयक पारित भए देशमा आगो बल्ने चेतावनी दिँदै शाहले विधेयक पारित गर्ने प्रक्रियामा सहभागी नहुने भन्दै संसद बैठक बहिष्कार गरे।
पनि हालतमा नेपाली जनताले स्वीकार्ने छैन। यस्तो आपराधिक कामको साक्षी किनारा म बन्न सक्दिनँ, संसदहरूले पनि नबन्नोस् भनेर म आग्रह गर्न चाहन्छु। यस्ता चिरहरण, गरिबको भविष्यमाथि कत्लेआम गर्ने चिरहरणको म साक्षी किनारा हुन नसक्ने बेहोरा अनुरोध गर्दै म यो आजको बैठक बहिष्कार गर्दछु र यस्ता विधेयकलाई स्वीकार गर्न सकिनँ, म च्यात्छु।
मान्य सदस्य यहाँको समय सकियो।
धन्यवाद।
शाहको विरोधका बावजुद संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। यो विधेयकका अधिकांश व्यवस्था निजामती सेवा ऐन 2049 जस्तै भए पनि कतिपय व्यवस्था भने नयाँ राखिएका छन्। विशेष गरी निकै चर्चा र विवादमा आएको कुलिङ पिरियडको व्यवस्था यो विधेयकमा समेटिएको छ, जसका कारण सरकारी सेवाबाट अवकाश पाएको कुनै पनि कर्मचारीले 2 वर्ष नपुगुन्जेल राजनैतिक नियुक्ति तथा संवैधानिक आयोगमा नियुक्ति नपाउने भएका छन्। यसअघि उच्च पदस्थ कर्मचारीले अनिवार्य अवकाश पाएको अर्को दिनदेखि नै राजनैतिक नियुक्ति वा संवैधानिक आयोगमा नियुक्ति हुने प्रचलन रहँदै आएको थियो। कुलिङ पिरियडको प्रावधानलाई रोक्न सरकारको मुख्य सचिव तथा सचिवहरूले प्रधानमन्त्रीदेखि विभिन्न राजनैतिक दलका नेताहरूको दैलो चाहँदै दबाब नै दिएका थिए। यो विधेयक ऐन बनेपछि प्रशासनिक संघीयता कार्यान्वयन गर्न सहज हुने विश्वास गरिएको छ। यसैबीच रास्वपाले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै आइतबार पनि संसद अवरोध जारी राख्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले बैठक बहिष्कार गरे। पछिल्ला दिनहरूमा शनिबार समेत बैठक राखेर 3वटा महत्त्वपूर्ण विधेयक पारित गरेको प्रतिनिधि सभामा शिक्षा विधेयक भने पेश हुन सकेन। सरकारले आन्दोलनरत शिक्षकहरूलाई असार 15 सम्मको भाका राख्दै विधेयक पारित गर्ने प्रतिबद्धता जनाएको थियो, तर शिक्षकहरूको मागलाई बेवास्ता गर्दै प्रतिनिधि सभा बैठक एक साताका लागि स्थगित भएको छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।
रास्वपा र नेपाली कांग्रेसको दुश्मनी रविलाई कारागार पुर्याउनेदेखि नै सुरु भएको छ। नेपाली कांग्रेसले गहन भूमिका खेलेको, विशेष गरेर रविलाई जेल पुर्याउने भन्ने उनीहरूले त्यो आरोप पनि लगाउँदै आएका छन्। सोही प्रकरणदेखि हाल कांग्रेसले त्यसैको प्रतिशोधका रूपमा गृहमन्त्री रमेश लेखकको राजीनामा रास्वपाले मागेको बताउँदै पनि आइरहेको छ। सोही अनुरूप रास्वपा र नेपाली कांग्रेस हाल जानी दुश्मनी जस्ता भएका छन्। एकले अर्काको चाहिँ विशेष गरेर कमजोरी नै भेटाएसम्म उनीहरूले छत्ताछुल्ल बनाउने र एकले अर्कालाई चाहिँ भनौँ न भित्तैमा पुर्याउने सम्मको रणनीति उनीहरूले चालिरहेका छन्। सोही अनुरूप रामहरि खतिवड़ाले नामै नलिए पनि सुमिरे ट्राभल्सको विषय शनिबारको संसदमा उछालेर दिपीलाई उनले चाहिँ भनौँ न त्यो आरोप लगाउन खोजे। त्यसपछि नेपाली कांग्रेसले पछिल्लो क्रममा विशेष गरेर अब पहिलो क्रममा रवि, त्यसपछि चाहिँ दिपीलाई चाहिँ फेरि दाम्ने त्यो प्रयत्न गरेको देखिन्छ। त्यसै गरी एउटा त्यो पनि देखिन्छ भने अर्को दिपीलाई तर्साएर रास्वपालाई भिजिट भिसा प्रकरणमा पछि हटाउन खोजेको जस्तो पनि देखिन्छ। आइतबार संसद बैठकमा रास्वपाका कार्यवाहक सभापति डीपी अर्यालले चोरेर खाने, ठगेर खानेहरूले उनीहरूले गरेको प्रश्नमा जवाफ फर्काउने काम आफूले नगर्ने पनि उनले त्यो तर्क गरे, जसलाई रामहरि खतिवड़ाले नियम आपत्ति जनाउँदै सभामुखलाई संसदको रेकर्डदेखि त्यसलाई हटाउन पनि आग्रह गरे, तर सभामुखले त्यसतर्फ गम्भीरतापूर्वक यसलाई लिएनन्। पछिल्लो सदनमा चलेको रास्वपा कांग्रेसको दोहोरी र आइतबार डीपी अर्याल र रामहरि खतिवड़ा बीच भएको आरोप प्रत्यारोपको विषयसँग केन्द्रित रहेर प्रत्यक्ष हामी यतिखेर फोन संवादमा कुराकानी गर्नका लागि यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ रामहरि खतिवड़ाजी आउनुभएको छ। आउनुहोस्, उहाँलाई ढिलै नगरी न्युज एन्ड भ्युजमा हार्दिक स्वागत गरौँ। तपाईँलाई योहो टेलिभिजन हार्दिक स्वागत गर्छु।
हजुर भन्नु न।
अब तपाईँले हिजो जो संसदमा विषय उठाउनुभयो, टुर एन्ड ट्राभल्सले केही मान्छेहरूलाई जापान लगेर मानव तस्करी गरेको भन्ने विषयका सन्दर्भमा आज जवाब फर्काउँदै रास्वपाका कार्यवाहक सभापति डीपी अर्यालले काम गरेर खानेले चोरेर खानेहरूको जवाब फर्काउँदै हिँड्नु पर्यो भन्ने तरिकाले कटाक्ष गरे, यसलाई कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ विषयलाई?
राजनीतिमा एउटा लेभल हुन्छ। कुकुरले खुट्टा टोको भनेर कुकुरको खुट्टा टोक्न हामी जाँदैनौँ। हेर्नुहोस्, कुकुरले कहिलेकाहीँ खुट्टा टोको भनेर कुकुरको खुट्टा टोक्न मान्छे जाँदैन। पार्टी जन्मै त्यस्तै खालको मनस्थितिले भएको छ, मान्छे त्यस्ता खालका हुनुहुन्छ, उहाँहरूसँग तर्क छैन, तर्कविहीन कुरा गरेर केही अर्थ राख्दैन। राजनीतिक कुराको प्रतिवाद राजनीति तौरबाट हुन्छ। हेर्नुहोस्, त्यो ट्राभल उहाँको हो होइन, मान्छे यस्तो थियो भनेर भने भइहाल्यो नि, त्यो फियर थियो भने उहाँहरू किन डराउनु पर्थ्यो? अब त्यो म त्यसको मतलब सरकार छ, छानबिन गर्ला, सरकारको पनि निकायहरू होलान्, आत्तिनु पर्दैन उहाँहरूले। पृष्ठभूमि नै गलत पृष्ठभूमिबाट मनी उहाँहरूको चाहिँ हुन्डीको पेसा गरेर त्यसपछि अवैध काम गरेर प्रवेश गर्नुभएको छ। उहाँहरू अरूको बारेमा सधैँ अरूका बारेमा चर्चा गरेर अरूलाई गाली गरेर अरू पार्टी खराब छन् भनेर हाम्रो पार्टी राम्रो बन्ने होइन। जनतामा हामी धेरै वर्षदेखि धेरै सालदेखि गएका छौँ होला, सबै जनताका मागहरू हामीले पुरा गर्न सकेका छौँ र सबै कुराहरू हुन पनि सक्दैनन्। तर तपाईँहरूलाई थाहा छ, आएको 1.5-2 वर्ष नभइकन बाहिर गएका मान्छेलाई स्वदेशमा ल्याउँछौँ, विदेशमा पलायन भएकालाई भनेर राजनीति सुरुवात गर्नुभएको। तर मान्छे बाहिर लाने मन्त्रालय रोज्नुभयो, श्रम मन्त्रालय। श्रम मन्त्रालयले रोज्नुको कारण थियो, उहाँले पहिलेदेखि नै यो पेसा गर्नुहुन्थ्यो। उहाँको चाहिँ तपाईँको रेमिटेन्सका नाउँमा हुन्डी व्यापार गर्नुहुन्थ्यो, त्यो बारेमा पनि छलफल होला। उहाँहरू आत्तिनुभयो, उहाँहरूसँग तर्क थिएन, कुतर्क गरेर समाजलाई थर्काउन खोज्नुभयो, त्यति हो भएको। त्यो बारेमा म धेरै प्रवेश गर्दिनँ। म यति भन्छु, कुकुरले खुट्टा टोको भन्दा म कुकुरको खुट्टा टोक्ने मान्छे होइन।
जस्तै तपाईँले भन्दै गर्दा यो जस्तै उहाँले त आज स्वीकार्नुभयो सुमिरे भन्ने हो, म त्यसको सञ्चालक हो भन्नुभयो भने तपाईँसँग प्रमाण आधार छन् भने त तपाईँले यो त संसदमै वा सरकारमै गृहमन्त्रीज्यू आफै हुनुहुन्छ, उहाँ प्रवेश गराउनुहोस्।
अब सुन्नु न, म तपाईँलाई एउटा कुरा भने, त्यसका पनि प्रक्रिया होलान्।
हजुर।
हामी फाइल खोल्छौँ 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 भनेर खोल्ने होइन। के छ कानुनी प्रक्रियामा त जाने जाला नि, किन आत्तिनु पर्यो उहाँहरू? उहाँहरू आत्तिनु पर्ने कारणै छैन। हो, हिजोसम्म उहाँले हो भन्ने आँट गर्नुभएको थिएन, आज आँट गर्नुभयो।
हो।
उहाँका को छन्, छोरा छ कि श्रीमतीहरू छन् कि को को छन्, कसलाई के गर्ने, उहाँहरूले प्रयोग गर्दा के गर्नुभएको छ होला नि, त्यहाँको ट्रान्जिट कति छ, को मान्छेसँग व्यवहार गरियो छ, बाहिर रेमिटेन्स कोसँग गरियो, त्यो गरिएको होला। तर उहाँहरूको आजदेखिको होइन, यो धेरै पहिलादेखिको हो। उहाँहरू रेमिटेन्सका नाउँमा एउटा चर्चित पत्रकारलाई त्यहाँ विज्ञापनमा खेलाउनुहुन्थ्यो, त्यसपछि उहाँहरूको त्यहाँ सम्बन्ध कोसँग भयो, म धेरै प्रवेश गर्दिनँ। अब यसको चाहिँ उहाँहरूले नै त्यसको औचित्य आफैले पुष्टि गर्नुहुन्छ। म फेरि पनि भने, कुकुरको खुट्टा टोक्न म जान्न।
अब जस्तै नेपाली कांग्रेस जस्तो पुरानो दल, ठुलो दल, अहिले भर्खरै जन्मेको रास्वपासँग तपाईँहरू जुधिरहनु भएको छ। अब यो संसदमा पनि त्यो हेर्दाखेरि त्यो राम्रो देखिएन।
होइन, हामी जुधेकै सुन्नु न, हामीले हामीले जुधेकै हुन। प्रस्तुति हेर्नु न, कुरा गर्ने शैली तरिका, जहिले पनि राजनीति यसरी जाला, यस्तो तवरले जान सक्छ। यही हो मेरो भनाइ। हामी यसरी जान सक्दैनौँ कसैको पनि। अर्कालाई अर्काको बारेमा बोल्ने मात्रै होइन। हामीले हिजो के भनेका थियौँ, मैले यो सुमेरु भन्ने सुमेरु एउटा ट्राभल छ, यो कसको हो, यस्तै मान्छेहरू छन् भन्ने भनिन्छ भने मैले अरू केही भन्दा थिएँ। आत्तिएर आज हेर्नुहोस् त, उहाँहरू मनस्थिति विक्षिप्त मनस्थिति भएर आउनु भएको थियो उहाँहरू। उहाँ विशेष गरी डोल प्रसादजी त्यस्तो भएर देखिनुभयो। मेरो यसमा केही प्रतिक्रिया छैन। उहाँलाई केवल उहाँको दरिद्रताप्रति, उहाँको अभिव्यक्तिप्रति म धन्यवाद यो मानेमा दिन्छु। जसको जे औकात छ त्यही प्रस्तुति गर्छ।
तर पनि आज जसरी तपाईँमाथि जो आरोप लगाउने काम भयो त्यसले चाहिँ संसदमै जुन तपाईँले पनि भन्यो त्यसलाई रेकर्डबाट हटाउने भन्नुभयो, उहाँले पनि हटाउने त भन्नुभयो, तर यसलाई सभामुखले चाहिँ भन्नुहोस् भन्नुहोस्।
म तपाईँलाई एउटा कुरा गरौँ, एउटा कुरा भनौँ। हेर्नुहोस्, संसद हामी उहाँहरू भर्खर संसदमा आउनुभएको, संसदमा के बोल्ने नबोल्ने होला, कसको रेकर्डबाट के हटाउने नहटाउने एउटा कुरा होला, तर संसदीय प्रजातन्त्रको यसको आफ्नै अभ्यास हुन्छ। आज संसदलाई कस्तो बनाइरहनु भएको छ उहाँहरूले, तपाईँहरूले देख्नु भएको छ। उहाँहरूको चाहिँ अरू मुद्दाहरू केही छैनन्, जनताका कहाँ जनता कुन इस्युमा पीडित हुनु परेको छ त्यो इस्युमा केही छैन। यस्तै बकमफुसे कुरा गर्ने आउने सधैँ जनतालाई यसै गरी प्रभावमा पारेर भोट बटुल्न सकिन्छ भन्ने राजनीति मैले पनि गर्नु पर्दैन, अरूले पनि गर्नु पर्दैन।
तर पनि यो जस्तै पछिल्लो जो संसद अहिले देखिरहेछ नि, जो खालको अब रास्वपा र राप्रपाले बैठकलाई बहिष्कार गर्दै निस्किरहेका छन्।
होइन, हामी आग्रह गरेका छौँ, भलै मुद्दाहरूमा फरक होला, व्यवस्थाप्रति उहाँहरूको धारणा, संविधानप्रतिको धारणा फरक होला, तर चाहिँ अहिले संसदै व्यवस्था समाप्त होस्, उच्छृङ्खलता उडन भन्दा पनि उहाँहरूको आफ्ना इस्युहरू होलान्, कतिपय उहाँहरूका इस्युसँग हामी मिल्दैनौँ, व्यवस्थाका प्रति मिल्दैनौँ, संविधानका प्रति मिल्दैनौँ, होइन, धेरै कुराहरू होलान्। तर यो तुच्छ राजनीति, यति तुच्छ राजनीति राप्रपाले पनि गरेको छैन।
अब जस्तै यो संसदमा यो जस्तै समिति बनाउने सन्दर्भमा पनि अलि असहमति जनाइरहेछ नि राप्रपा रास्वपाले, यसतिर पनि अलि सोचेर संसदले अलि चलायमान गराउनेतर्फ काङ्ग्रेस ठुलो दल भएको हिसाबले सत्तापक्षी दल।
होइन, एउटा कुरा गरौँ कि हामीले डीपी अर्याललाई नै बनाइदिनु पर्थ्यो, सरकारले बनाउने समितिको सभापति कि कसलाई सोध्नु पर्ने हो? हामीले भन्यौँ, उहाँहरूले खोज्नुभयो कुन इस्युमा के गर्ने हो। संवैधानिक आयोगले हेरिरहेको छ, हेर्नुहोस्, एउटा संविधानले अधिकार दिएको संस्थाले हेरिरहेको छ, त्यसलाई ओभरल्याप गरिदिउँ हामीले। यो चाहिँ होइन, यो चाहिँ राज्यसभाका केही डीपी अर्यालहरूलाई बचाउन अथवा अरूलाई बचाउनका लागि अर्को खालको समिति बनाइदिउँ भनेर उहाँहरूले भनेर मान्यौँ। संवैधानिक निकाय तेरो मेरो भन्दैन, कानुन सम्मत रूपमा गर्छ, हामीलाई विश्वास छ, त्यसलाई गलत सही भनेर निर्णय ल्याउँछ, त्यसैले त्यसलाई ओभरल्यापिङ गर्न हामी जाँदैनौँ।
जस्तै अब नेकपा एमाले जो सत्ता हाँकिरहेको छ ऊ शान्त छ, मौन छ, तपाईँहरू भुङ्ग्रोमा हुनुहुन्छ, हुन त गृहमन्त्रीको लेखक पनि काङ्ग्रेसकै पर्नुभयो विशेष।
तपाईँ फेरि तपाईँ दुईटा कुरा गर्नुहुन्छ, को शान्त को अशान्त होइन, इस्युगत रूपमा हो। कतिले मलाई नै भन्दा राज्य व्यवस्थाको सभापति भए किन बोलेको पनि भन्ने छ, त्यो पनि छ।
हो हो।
तर मैले अरू इस्युमा बोल्दा थिएँ, तपाईँहरूले देख्नुभयो म त्यो कुकुरको खुट्टा टोक्न गएको हुँ, होइन नि। त्यसैले म धेरै प्रतिक्रिया पनि दिन चाहन्न। हामी कसैका विरुद्ध होइन, हामी त यो पद्धति, यो संसद, यो संविधान अझ दर बढाउन खेल्नु त्यसरी खेलौँ। त्यो राजनीति विशेषमा पनि के हाम्रा व्यवहारहरू, किन व्यवहारहरू हुन्छन् त्यसमा हामी जनताले थुक्ने गरी प्रश्न नहौँ भन्ने नै मेरो धारणा छ।
जे भए पनि तपाईँले एउटा विषय चाहिँ जुन आरोप थियो पहिलेदेखि त्यो आज संसदमै चाहिँ रेकर्ड भयो, प्रवेश चाहिँ गर्यो सुमेरे टुर ट्राभल्स सन्दर्भमा जापान भिजिट।
होइन, त्यसो त्यस्ता आरोप लगाइसकेपछि हामीले के भन्यौँ, ट्राभल कसको हो, त्यसमा छानबिन गरौँ भन्दाखेरि हात दिनुपर्ने कारण के छ? त्यसमा सातो राजनीति नै सकियो। अब म उहाँ जस्तो मनोनित भएर आएको होइन, कसैको चाकरी गरेर आएको होइन। त्यसैले म प्रवेश गर्दिनँ। धन्यवाद।
हस्, thank you so much, thank you so much. दर्शकबिन, हामीले रामहरि खतिवडालाई विशेष गरेर प्रमाण भए गृहमन्त्रीलाई बुझाउनुहोस् किन संसदमा कराउनु पर्यो भनेर प्रश्न गर्दा त्यो पनि प्रक्रियामा रहेको बताएका छन्। तपाईँहरूले सुनिहाल्नुभयो। सङ्घीय सदनमा हल्का आरोप प्रत्यारोपले जनताको विषय ओझेलमा परिरहेको देखिन्छ। प्रतिनिधि सभामा संसदहरू एकले अर्कालाई बदनाम मात्र गरेका छैनन्, सिङ्गो सदनको गरिमालाई पनि घटाउने सम्मको हरकत पछिल्ला दिनहरूमा भइरहेका छन्। रास्वपाले जनताको मुद्दा भन्दा पनि रविको मुद्दा बोक्दा केही भनौँ न सीमित एक तहका मानिसहरूको जनलहर जुटाए पनि समग्र सबैको विश्वास भने जित्न सकेको छैन। कर्मकाण्डी जस्तो संसद अवरोध गर्ने र बहिष्कार गर्ने कामका मात्रै निरन्तरता गरेको छ रास्वपाले। यता हस्ताक्षर अभियान चलाएको रास्वपाले प्रतिपक्षमा रहेको सबै प्रतिपक्षी दलहरूलाई एक बनाएर लैजान सकेको पनि देखिँदैन। यसले रास्वपा प्रतिपक्षमा एक्लिँदै गएको छ भने सबैको तारो पनि बन्दै गएको देखिन्छ, जसले गर्दा अब रास्वपालाई गर या मरको अवस्था आएको छ। हवस् दर्शकबिन, आजलाई यति नै। अर्को हप्ता अन्य अर्को श्रृङ्खलामा अर्को कुनै विषय लिएर उपस्थित हुनेछौँ। मलाई सम्पूर्ण युनिटले आज्ञा दिनु, छुट्टिन्छु। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.